Welcome to my vlog अरे। हामी चाहिँ मेरो छोरीलाई चियाबारी घुमाउन लाँदैछु। ऊ चाहिँ रमाइरहेको छ एकदमै धेरै। अनि म चाहिँ यसरी हावाले उडाइरहेको छ। अनि यता चाहिँ हाम्रो दिनेश दाई,
हाई,
केही बोल्नुहोस्, एक दुई शब्द जाओस्।
आज म मनुको भ्लगमा चाहिँ यसरी बोल्ने अवसर मौका दिनुभएकोमा विशेष मनुलाई धन्यवाद छ। आज हामी चाहिँ गाइस तपाईँहरूलाई हामीले हाम्रो इलामको रमणीय सिन, धेरै रमाइलो चियाबारी, धेरै पुरानो चियाबारीमा लिएर जाँदैछौँ गाइस। हजुरहरू पनि आज हामी सँगसँगै हजुरहरू पनि इन्जोय गर्नुहोस् है त। यो हामी अगाडि जाँदैछौँ।
यसरी चाहिँ दाइले आफ्नो दुई शब्द होइन, निकै धेरैवटा शब्द राख्नुभयो होइन। अब हामी चाहिँ यसरी जाँदैछौँ। मेरो छोरी रमाएर पुरा उफ्रिरहेछ, नाचिरहेछ है। अनि दामी छ चियाबारी, कस्तो राम्रो हरियाली भएको रहेछ है।
दामी छ।
चुप नगर्नु। यो चाहिँ लभ डाँडा भन्छ यता चाहिँ। ओ मेरो छोरीले पनि नमस्ते हान्दैछ मेरो भ्युवर्सहरूलाई। तर मैले मास्क नखोली भ्लग बनाएँ नि आज। नानी हो, मामुको भ्युवर्सहरूलाई नमस्ते गर। नमस्ते मेरो मामुको।
मास्क त खोल्नु आवश्यक छ नि।
मास्क खोलेर ल, मैले मास्क नखोली नै गरेँ। ल है, चियाबारी घुमघाम चलिरहेछ। तर घुम्न पनि हिँडेर घुम्दा चाहिँ मजा हुन्थ्यो होला नि, यस्तो हावा चलिरहेको बेला।
गाइज हामी चाहिँ अहिले चियाबारीदेखि निकै ओहोर आइपुगेको छौँ गाइज। अनि एउटाले भने जस्तै गाइज यो बाटो चाहिँ कहाँ पुग्छ भन्दाखेरि यहाँबाट हामी हिँडिरह्यौँ भने चाहिँ पक्कै हामी भालुढुङ्गा जाने पुग्छौँ। अनि तर आज हामी गाइज हामी त्यता चाहिँ जाँदैनौँ,
यतै नै घुम्छौँ, यतै नै रहन्छौँ।
यहीँसम्म हो। अनि हामी यहाँ सायद अलिक चटपटे खाउँ खाउँ मन लागेको अवस्था छ। के भन्नुहुन्छ मनु, चटपटे खाउँ?
चटपटे खानु लु त,
ओके, ल म यहाँ घुमाउँछु है त। गाइज हामी यहाँ घुम्दैछौँ। यहाँदेखि उता योतर्फ चाहिँ भालुढुङ्गा जाने बाटो हो, तर अहिले हामी चाहिँ यहीँबाट घुम्दैछौँ।
यहीँबाट घुम्यौँ हामी।
गाइज यहाँ सानो एउटा कटेरो जस्तो छ, त्यो चाहिँ दोकान हो गाइज। अनि त्यहाँ चाहिँ हामी बसेर कम्ती रुपियाँमा सबै प्रकारको खानेकुरो हामी खान लागेको छौँ गाइज।
कम्ती रुपियाँमा सबै परिकार पाउने भनेको चना चटपटे।
सबै ओके गाइज,
दुई दिनको जिन्दगीमा चटपटे खाइयो। अब
लानु के नै छ र, आज चाहिँ खाइदिउँ न भनेर नि।
आज चियाबारी घुम्न आएको।
दिदी अनि भोट माग्नु आउँदैछ तपाईँहरूकोतिर?
यता चाहिँ हाम्रो दिदी हो, सानो घुम्तीमा चाहिँ
आउँछ जान्छ नि हौ भाइ।
ए
भोटले नि वाक्कै नि जितायो माथि पुरै केही नै।
इलाममा
हो नि गाइज, यहाँ इलामको माहौल चाहिँ अहिले क्षेत्र नम्बर 2 मा भोटको माहौल छ एकदम। अनि यहाँ चाहिँ कसले जित्छ भनेर उहाँहरू एकदम प्रतिस्पर्धामा फिल्डमा उत्रिनु भएको छ। कसैले कसैको इग्नोर इन्सल्ट नगरिकन आफ्नो डक्टेन अनि आफूले राखेको भिजनहरू चाहिँ जनताहरूप्रति सेयर गरे बापत चाहिँ उनीहरूले पक्कै भोट पाउँछ जस्तो लाग्छ। तर कसैले कसैलाई विरोध गरेर चाहिँ भोट पाउँदैन। अनि त्यसैले आज हामी चाहिँ यो चुनावको माहौलमा हामी पनि दिदीसँग थोरै बहस गर्दैछौँ। दिदीको विचारमा कुन चाहिँ पार्टीलाई चाहिँ यसो
ए भाइ, जुन पार्टीले जितायो नि त्यतिकै हो।
जुनै
हो, जनताले दुःखै पाउने भनेर चाहिँ यता हाम्रो दिदीलाई चाहिँ एकदमै धेरै रिस उठेको रहेछ हो। नेपालमा विकास केही छैन, अब हेरौँ योपालि चाहिँ केही हुन्छ कि।
अनि दाजु, तपाईँको चाहिँ समर्थन कुनमा छ?
मेरो चाहिँ यसपालि समर्थक चाहिँ मैले विशेष पुरानो दलहरूलाई हामीले धेरै गऱ्यौँ होइन दिदी? पुरानो दलहरूलाई हामीले धेरै वास्ता गऱ्यौँ, धेरै भोट दियौँ, धेरै दुःख कष्ट गऱ्यौँ। तर ती सबै दिदी हजुरले भने जस्तै जुनै जोगी आए पनि कानै चिरेको, उनीहरूको दुना सोझ्याउनु भन्दा उनीहरूले हाम्रो जनताको पिरमार्का बुझिदियो त दिदी?
बुझिदिएन।
बुझिदिएनन्। त्यसैले मेरो विचारमा चाहिँ यसपालि पक्कै पनि नयाँ पार्टीलाई हामीले सेलेक्ट गर्ने हो कि त भन्ने मेरो विचार मनसाय छ। गोप्य कुरो म यहाँ सार्वजनिक गर्न चाहन्न। त्यसैले अहिले चाहिँ मेरो विचारमा हामी सबैले एकचोटि सोच्नै पर्छ है, पार्टी जुनै भए तापनि विचार चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मेरो बुझाइ छ र अरूलाई बुझाउन पनि यही चाहन्छु म।
धन्यवाद, तपाईँले आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा। यो चाहिँ इलामको भ्यू, इलाम चियाबारीको। यता यता हेर्दा चाहिँ यस्तो छ है। अहिले चाहिँ अब यो काटेर भर्खर मुना पलाउँदैछ, कति चाहिँ पुरा हरियाली रमाइलो भइराखेको रहेछ। धेरै पछि चियाबारी आइभयो आज चाहिँ।